हेलो एन्ड नमस्ते everyone, it's me Aabhas Budhathoki and सबैजनालाई चाहिँ मेरो भिडियोमा स्वागत छ। होप सबैजना आरामै हुनुहुन्छ अनि सकुशलै हुनुहुन्छ। घर आएको बेलामा अनि हल्का काम गर्न लागेको सानो एउटा भिडियो बनाऊँ कि सोचेर चाहिँ भिडियो बनाइरहेको हो। होप सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहुन्छ। हामी तिनवटा मिलेर चाहिँ यता यो चाहिँ म चाहिँ हल्का हामी तिन भाइमध्ये म चाहिँ जेठो, यो चाहिँ माइलो, ऊ चाहिँ कान्छो, हामी तिन भाइमध्ये चाहिँ।
सबभन्दा ह्यान्डसम म छु फेरि।
अनि अहिले चाहिँ हामी अब काम गर्न जानु लागेको। अनि काम चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यता मल फाल्नु थियो बारीमा, अनि मल चाहिँ यता बारीमा फाल्नु थियो। आज जोत्ने बारी, सो अनि घर आएको बेलामा यो चाहिँ गर्नुपर्ने, आफूले नगरे कसले गर्ने भन्ने हुन्छ फेरि यहाँ। त्यही भएर चाहिँ हामी तिन भाइको मिलीमतोमा अब चाहिँ काम हुन गइरहेको छ। होप सबैजनाले हेरिदिनुहुन्छ अनि लाइक, कमेन्ट, सेयर प्लस सब्सक्राइब गरिदिनुहुन्छ। स्टे ट्युन गाइस। ल हेलो भन केटा हो। हामीले चाहिँ अब यो मल चाहिँ उता पर बारीमा लिएर फाल्नुपर्ने, जस हाफभन्दा पनि जस 25% जति चाहिँ फालिसक्यो। अनि यसरी चाहिँ अलिकति यो छ, यो भएको कारणले चाहिँ फाल्न सजिलो छ। अनि यसमा चाहिँ उयो राखेर यसमा भरेर चाहिँ फाल्ने हामीले चाहिँ। अनि यसको ड्राइभर चाहिँ हाम्रो विकास बुढाथोकी प्लस हाम्रो जनक बोहरा हुनुहुन्छ।
लगभग 50 केजी छ यो।
अनि प्लस म चाहिँ अब यो भर्ने काम चाहिँ म गर्छु। अनि होप सबैजनाले हेरिदिनुहुन्छ। अनि
लिक्विड ग्यास ठोस तरल पदार्थ। भिडियो स्टार्ट भयो,
होला
भएको छैन?
भइरहेछ।
के भन्छ संस्कार गफ हान्नु कि
झरी छ है लास्टै।
पेन लाइन थिएन। गोजीमा 500 रुपियाँ ल्यायो, हटस्पट अन गरिदियो हुन्छ। रिचार्ज अड्किनु साथी, रिचार्ज अड्किनु साथी।
उता पायो होला नि त, उता गएको मामाघरतिर।
लगन 500 साथीले। ओ, यस्तो मान्छे मैले पहिलोचोटि।
यो चाहिँ हाम्रो गाउँको एकदमै ह्यान्डसम केटा, यो चाहिँ हाम्रो टमीको चाहिँ एकदम मिल्ने साथी। ल तेरो बारेमा के भन्दै त अलिअलि?
मेरो नाम चाहिँ संस्कार गिरी हो। म बस्ने चाहिँ जसपुरमा हो। अरू के भन्नु?
अहिले कति पढ्छस् तैँले?
10 पास गरेँ।
हो, 10 पास गरेर यो रङ्गाएको होइन कपाल?
कपाल।
नाइस। र यो चाहिँ एकदम प्रो प्लेयर पनि हो, गेम पनि खतरा खेल्छ यो चाहिँ।
Handsome boy.
अनि क्लासमा पनि दुई तिनवटा केटी चाहिँ पछि लाग्छ भन्छ क्या त। अब कतिको साँचो हो यो चाहिँ, मान्छे नि ह्यान्डसमै छ। अस्ति गर्लफ्रेन्ड भेट्न गएको थियो अरे। यो चाहिँ एकदम कामचोर हो, यो चाहिँ केही काम पनि गर्दैन। भाइ चाहिँ मल फालेर आइसक्यो। अनि म चाहिँ यहाँ मल उठाइदिने मान्छे। अनि आमा चाहिँ उता भैँसीलाई घाँस दिँदै हुनुहुन्छ र भैँसी बाख्रा धाएर बाँध्दै हुनुहुन्छ। कति छ फाल्ने? माथि परदेखि फालिआइरहेको छौ?
होइन, अब एक छ, एक गाडी। ह्यान्डसम हिरो।
माथि किन खन्ने?
माथि किन फाल्ने?
खन्ने सजिलो, बोक्ने सजिलो, लग्ने सजिलो, गर्ने सजिलो।
माथिको
माथि भन्ने मात्रै
हेर्न काँचो मल छ नि माथि पनि।
डल्लो पऱ्यो हुन्छ यो मल, तल गिलो मल यही बजार्नु पर्छ। ठिक विकास।
मस्त देखियो उता भिडियोमा आयो भने।
वाह।
दाहिने भन्दा दाबी खुट्टो बढी चल्छ मेरो।
ल।
अब चाहिँ हाम्रो गाडी रेडी छ जानको लागि। अनि हाम्रो दुई भाइ चाहिँ एउटा चाहिँ ड्राइभर एउटा चाहिँ सहचालक भएर लिइसक्यो, गइरह मस्तसँग। यिनीहरू चाहिँ उता पर गएर बारीमा यो मल चाहिँ फालेर छरेर आउँछ। अनि म चाहिँ यहीँ बस्छु। अनि यहीँ बसेर म चाहिँ यो फेरि खन्दै गर्छु। अनि भाइहरू आयो भने चाहिँ यो फेरि यिनीहरूलाई म चाहिँ अहिले भाइहरू आयो भने चाहिँ यो फेरि जग्गा दिने, यो चाहिँ त्यसमा भरिदिने, अनि भाइहरू चाहिँ फेरि लिएर जान्छ। हाम्रो चाहिँ यस्तै क्रम हुनेछ। अब 4 कट्ठा लगभग 5-6 कट्ठामा चाहिँ फाल्नु छ। अनि 6 कट्ठा जतिमा फाल्यो भने चाहिँ अलमोस्ट सकिन्छ। अनि माथिल्लो बारीमा चाहिँ सायद बुवा आउँदै हुनुहुन्छ, बुवा प्लस दाइ अनि यिनी भाइहरू मिलेर फाल्छ होला। म चाहिँ आज फेरि काम सकेर चाहिँ जान्छु होला सायद, हेरौँ के हुन्छ। भाइहरूले चाहिँ त्यो मल चाहिँ उता पछाडि लिएर गएको छ। अनि उता पछाडिको बारीमा यो चाहिँ हाम्रो चल्लाहरू हाँसहरू यता छ। अनि यो बाख्रा यहाँ छ। अनि हामीले चाहिँ यो चल्ला प्लस हाँस अनि र यतातिर फुलहरू रोपेको छ क्या उता पछाडितिर। अनि त्यो फुलमा त्यसको हेरचाह गर्नको लागि चाहिँ चौधरी राखेका छौँ घरमा। अनि त्यो चौधरी चाहिँ ऊ यहाँ हुनुहुन्छ, एकदम चौधरीले पनि राम्रै काम गर्छ। अनि यता चाहिँ तरकारीहरू पनि छ, अनि ड्रागन फ्रुटहरू छ। अनि ऊ चौधरी आइरहेको छ उतादेखि।
मेन चौधरी हो है, मेन चौधरी।
भाइहरूले चाहिँ ऊ माथि फालिरहेको छ, लैजा लगान गेट। अनि यता चाहिँ काँक्राहरू प्लस खुर्सानीहरू मकैहरू छ। पहिला चाहिँ टन्नै तगा रोप्थ्यो, अलि अगाडिसम्म रोप्थ्यो। आजभोलि चाहिँ मम्मी घरमा एक्लै, भाइ मात्रै, मम्मी भाइ मात्रै, सो धेरै रोप्नु हुँदैन। भाइहरू चाहिँ यहीँदेखि सिधा परसम्म फाल्छ। अनि यतादेखि ऊ त्यो उता अलिअलि कालो छ नि त्यता पनि फाल्छ भाइहरू चाहिँ मल। अनि यो चाहिँ बिहान फालेको थियौँ, अनि पातलो भयो फेरि फाल भन्दै हुनुहुन्थ्यो आमाले। सो फेरि फाल्न लाग्यो। अहिले चाहिँ ट्र्याक्टर चाहिँ त्यहाँ जोतिरहेको छ। अनि अहिले चाहिँ त्यो ट्र्याक्टरलाई भनेर अनि यहाँ जोत्नु छ। सो अनि यता जोत्ने अहिले एकछिनमा। अनि यता जोत्यो भने चाहिँ केही पछि चाहिँ पानी पऱ्यो भने मकैहरू रोपिन्छ होला यता चाहिँ। अनि यो बारीमा त्यो बारीमा प्लस माथिको बारीमा पनि। अनि यति गऱ्यो भने चाहिँ लगभग काम सक्यो भनौँ न। यो चाहिँ ड्रागन फ्रुट, यो चाहिँ रातोवाला हो। यो चाहिँ एकदम मिठो हुन्छ भनौँ न। यो पहिला नि कति फलेको थियो, अहिले नि फलेको थियो फल्न चाहिँ, सायद अब पनि फल्छ होला फल्नलाई। आइसक्यो भाइ, अब म नि जानुपर्छ। टमी के छ? यो चाहिँ हाम्रो टमी। हाम्रो घरमा चाहिँ सबैको आफ्नो आफ्नै काम हुन्छ। अनि यहाँ चाहिँ मेरो आमाले चाहिँ यहाँ अहिले भैँसी दिइराख्नु भएको छ। यहाँनिर अहिले चाहिँ हामी चाहिँ यता मल फालिरहेको हो। अनि बहिनीले चाहिँ उता अर्को काम गरिरहेको थियो। मैले चाहिँ अघि चौधरी चौधरी भनेर जिस्काएको चाहिँ बहिनी हो। ऊ चाहिँ हल्का कालो भएर चाहिँ जहिले जिस्काइरहेको हुन्छु। यहाँ चाहिँ आमाले चाहिँ भैँसी दिइराख्नु भएको छ अहिले चाहिँ। के गर्नु गाउँघरमा होइन, भैँसीको दुध खाने, दही खाने, मही खाने यतै हो नि। अनि हाम्रो काम चाहिँ यता छ। के भयो रे,
फेरि फेरि लाने ढट्नेले
किन ढाल्यो तिमीहरूले? गाडी चाहिँ दुर्घटना भएको अवस्था।
गेटलाई फेरि
ए चौधरी के भनिस् रे? ऊ हेर्नुहोस्, किन हाल्यो तिमीहरूले?
हाम्रो भाइको पावर पुगेन, अब भाइको पावर पुगेन, दाइले बोक्नु पऱ्यो अब हेर्नु।
भन्ने होइन, जय श्री राम भन्ने बेला। जय श्री राम।
गलत होइन हालेको पक्कै।
त्यसरी होइन क्या,
पहिलासम्म त्यो माथि यो तलको लैजा माथि।
अघि नैबाट यहाँबाट लग्यो, यिनले कहाँ त्यहाँबाट हाल्दै।
अनि माथिदेखि लैजाऊ न, हो यहाँदेखि आएको। बलको युज गर्छन् दिमाग हुँदा हुँदै हुन्छ, दिमाग छैन होला गधाहरू।
मजाक नगर्नु।
बाटो देखाउनु न।
यो पनि छर्ने भन्ने हो नि त आमाले।
भाइले कहाँको कुरा भन्नुहुन्छ?
ऊ त्यो माथि कुनामा भात पुगेको थिएन क्या, अनि त्यही भएर एकदमै मास्क लाउनु पर्ने जस्तो अवस्था देखिरहेको छु मैले चाहिँ त्यहाँ अगाडि। अनि जोतिरहेको छ त्यहाँ चाहिँ। ए त्यो फुट्छ है, बिस्तारै फाल। त्यहाँ चाहिँ भाइहरूले मल फालिरहेको छ। म चाहिँ अब जहाँ जहाँ पुगेको छैन, जहाँ जहाँ छ छर्न गइरहेको हो। हेर्न हो त्यो जनकतिर कस्तो ऊ छ हो, यता कति पातलो छ हेर्दा हो, यतातिर हेर कति पातलो छ यहाँ। त्यो बारीमा कस्तो बाक्लो फालेको छ, यो बारीमा कस्तो पातलो फालेको छ, यो बारीमा हेर कस्तो राम्रो फालेको छ तिमीहरूले। यसमा पातलो यो पातलो फालेको छन्।
मलाई केही पर्छ।
हाम्रो चाहिँ अब जोत्नु सुरु भइसकेको छ है, यो बारी चाहिँ जोतिरहेको छ। म चाहिँ अब यतातिर भएको यो चाहिँ फाला हो, यो बारी जोत्नु सुरु भइसक्यो। अब चाहिँ एकदम गाउँ हाम्रो चाहिँ यहाँ जोतिरहेको छ अहिले चाहिँ। अनि यो पछि चाहिँ यता पछाडिको मेरो पछाडिको बारी जोत्नु छ यतातिरको। अनि म चाहिँ यहाँ टाइम हेरेर बसिरहेको छु। अनि मेरो भाइहरू चाहिँ पर मल छरिरहेको छ। अहिले चाहिँ यो त्यो बारीमा चाहिँ उ गर्नुपर्ने छ क्या, जोत्नु छ। सो भाइहरू मल छरिरहेको छ, म चाहिँ यहाँ टाइम हेर्नुपर्छ अनि कस्तो जोत्यो त्यो पनि हेर्नुपर्छ। सो म चाहिँ यता हेरिरहेको छु। अहिले मिलेन भने चाहिँ फेरि डबल जोताउनुपर्छ। अनि त्यही भएर म चाहिँ यता छु, भाइहरू चाहिँ उता छ। टाइम त टाइमै लगाउँदो रहेछ यस्तो पनि, टन्नै एकदम धेरै धुलो धुलो छ। अनि ऊ चाहिँ छैन, मास्क चाहिँ लगाउनु पाएन। हातमा पनि पुरै मलै मल छ मेरो चाहिँ। हाम्रो चाहिँ लगभग यो बारी चाहिँ कति भन्नाले 8 मिनट जोत लाग्यो, त्यो बारी चाहिँ 10 मिनट लाग्यो। अनि दुईवटा गरेर चाहिँ 720 भन्न थियो, लगभग 700मा मिलाइदियो। अनि दुईवटा बारी जोतेको चाहिँ 700 रुपियाँ, अहिले 700। अर्कोचोटि फेरि अब मकै छर्दाखेरि चाहिँ जोत्नुपर्छ। अब त्यतिखेर पनि टन्नै लाग्छ पैसा चाहिँ, योभन्दा चाहिँ धेरै नै लाग्छ भनौँ न। त्यतिखेर चाहिँ मिलाएर जोत्नुपर्छ। अहिले चाहिँ यत्तिकै फट्याङ फुटुङ जोतिरहेको छ। अनि आमाले चाहिँ 500 रुपियाँ दिइसक्नुभयो, अनि 200 रुपियाँ चाहिँ खुल्ला रहेनछ जस्तो। म चाहिँ अब घर गएर बहिनीलाई पैसा दिएँ भन्न जानु लाग्यो। आजको काम प्लस दिन भनौँ न यही नै हो मेरो चाहिँ। घर आएको बेलामा चाहिँ यही नै हुन्छ मेरो काम चाहिँ। अरू चाहिँ बस्न आउँछु मलाई घरमा रमाइलो गर्न, के गर्नु आफू त घरमा आएको बेलामा यस्तो गर्नुपर्छ। यहाँ चाहिँ दुईजना ह्यान्डसम ह्यान्डसम भाइहरू चाहिँ आफ्नो काम सकेर अब नुहाउन लगाइरहन्। विकास त दौड्यो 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 विकास। यो चाहिँ अब पैसा दिन जानु लाग्यो। अनि आज चाहिँ हाम्रो जनक ह्यान्डसमको साइकल आएको छ। उता कहाँदेखि आएको त्यो साइकल? त्यो साइकल कहाँदेखि आयो अरे? नेपालगञ्जदेखि होइन? यो चाहिँ हामी राइड गर्छौँ एकछिनपछि। मेरो स्कुटी चाहिँ यहाँनिर छ, अब यता ढाकिरहेको छु यता। अनि भाइको साइकल चाहिँ पछाडि छ। आज चाहिँ स्कुटी र साइकल छाटिन्छ जस्तो मान्न छु। एन्ड आजलाई चाहिँ यति नै। And thank you for watching and यस्तो सपोर्ट गाइस। एन्ड सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला है त।